हेर्नुहोस्, म भविष्यवेत्ता मात्रै हो। म त फुकेर फाकेर अक्षता फालेर छुमन्तर गरेर त्यो निको हुन्छ है तपाईँको रोग भन्नेवाला माता होइन। म चाहिँ भोलिको हिजोको र आजको हिजोको भनेपछि त यी खुच्चे भाइहरूलाई पनि विश्वास नलाग्ने कुरै भएन। भोलिको कुरा त आफैले कर्म गर्ने हो। अब यो अलिकति मेरा कुरा पनि जोडेँ, अब एकैचोटि के बोलेको भन्ने पनि होला नि त। अलि म साहित्यिक मान्छे पनि छु क्या, फेरि जहाँ गए पनि छाट्न आइहाल्छु। त्यस कारणले गर्दा यो पत्रकारहरूलाई अलिक धेरै हतार पनि भइसक्यो, मेरो पनि बत्ती बाल्नु छ, निकै नै राति भइसक्यो। उहाँ पत्रकार भाइको क्वेसनको पत्रकार जी एकछिन I contact गरेर हेर्नुहोस् न एकैछिन। उहाँ पत्रकारजीले भन्नुभएको कुरो कस्तो लाग्यो भन्नुभएको विषयमा चाहिँ बडा गजब लाग्छ। घरिघरि आँसु आउन पनि खोज्यो, घरिघरि चाहिँ कस्तो डर पनि लाग्यो, अनि म कहाँ आएको छु जस्तो पनि भयो। वास्तविकता A to Z वास्तविकता छ। र कोभिड उपाध्याय अङ्कल दाई, उहाँ म जे भन्छु उहाँले मलाई भाइ दाई बनाउनु भएको छ भन्दै फोन गरेपछि दुई चार पटक फोन गरेपछि म आएँ। लगायत यो टिम सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। म यसमा चाहिँ सल्लाहकार पनि छु। यो फिल्मको अग्निदहन भन्ने यो फिल्मको चाहिँ सल्लाहकार पनि हो है हजुर, सविता आचार्य। बुझ्नुहोस् है, सानोतिनो होइन, निकै बृहत सल्लाह उहाँलाई मैले दिएको थिएँ। मैले के दिएको थिएँ भने माताजी तपाईँ बोक्सी मान्नुहुन्छ? अरे उहाँसँग मेरो डिस्कसै पर्यो, कसरी मान्छु, म त विरोधी हो, त्यो त धामी झाँक्रीको काम हो, मेरो काम होइन, म त भेक्ता हो, भविष्यवाणी गर्ने मान्छे हो। मैले उहाँलाई जवाब दिएको थिएँ। ठ्याक्कै जस्ताको तस्तै ठ्याक्कै समाजमा भइरहेको कथावस्तु ठ्याक्कै छ। हेर्नुहोस्, काठमाडौँको बालाजुमा एउटा माताले रोग निको पार्छु, हात दुखेको झमझमाएको भनेर एकजनाको हत्या भएको थियो होइन, अहिले तिनी जेलमै हुन्। माथि कथा टोखातिर एउटा घटना भएको थियो। देशका पूर्व पश्चिम उत्तर दक्षिणतिर माता र धामी झाँक्रीको नाममा ठोकठाक गर्ने कर्मले, कर्म होइन त्यसलाई कुकर्म भन्छु म, त्यो चिजले गर्दाखेरि मानिसको विभिन्न मान्छेको हत्या भएको छ। अर्को कुरा, विधवा महिला, एकल महिला अथवा सिङ्गल महिला अथवा गरिब जो उठ्न सक्दैन, जो जुटाउन सक्दैन, जो बोल्न सक्दैन, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ होइन हौ दाँत पनि कस्तो छ, बाङ्गो बाङ्गो छ, जिब्रो कालो देखिन्छ, कस्तो अनुहार पनि नमिलेको, बोक्सी जस्तै छ नि भन्ने खालको समाज एक किसिमको त्यो भ्रम छ। त्यो भ्रमलाई चिरेर अग्निदहन भन्ने फिल्मले चाहिँ कथावस्तु यथार्थ रूपमा चित्रण गरिएको भेटेँ। म असाध्यै खुसी छु। अब उहाँहरूको अर्को हामी एकदम समग्रमा हामी एकजुट भएर जाँदैछौँ। अर्को फिल्ममा मलाई देख्न पाउनुहुनेछ। यो कुरो चाहिँ म पनि आउँदैछु, किनभने यस विषयमा के हो राख्छन् राख्दैनन् राख्नुहुन्छ उहाँहरूकै जिम्मा छ है हजुर। अब म त के गर्न सक्दिनँ, हात हेरेर भविष्यवाणी भूत वर्तमान भविष्य बताएर गरी खाने मान्छे परियो। त्यसमा पनि अहिले सत्य तथ्य बोल्ने हुनाले बाँच्न दिएका छैन, देख्नुभएकै होला। गाली गलज यति गर्छन् कि कुरा नगरौँ। तर अहिलेको भाइ बहिनीहरू पनि आज बडो गजबले यो हेर्नुभयो, हाँस्दै हुनुहुन्थ्यो, होइन हौ माता धामी झाँक्रीलाई त पक्रेरै लान्छन् कि क्या हो भन्ने। होइन, म पनि यहाँ छु, पुलिस त बोलाएको छैन नि त। त्यसले गर्दाखेरि हेर्नुहोस् होइन, त्यस्तो केही गर्नै पर्दैन। मेरो अर्कै हो, उहाँको काम छुट्टै हो। हिन्दू भन्दैमा धर्म भन्दैमा माता धामी झाँक्री एउटै हुन्छ र भने म धामी झाँक्रीको बिलिभ गर्दिनँ, नन बिलिभ अङ्ग्रेजीमा पनि बोल्नेहरू जात भर्खरै अस्ट्रेलिया गएर आएको होइन। अब हेर्नुहोस् है, यता सुन्नुहोस् है, I contact गरौँ है पत्रकारजी हो, कस्तो अल्छी गर्नु, यता हेर्नुहोस्। अब यहाँ सुन्नुहोस्, म चाहिँ भविष्यवाणी गर्ने हो। यस्ता भूत प्रेतको पछि विश्वास नगर्नु होला। तपाईँका बालबच्चाहरू, तपाईँका छोराछोरीहरू डराउने आशयमा छन् भने यो एक किसिमको एक नम्बर भ्रम हो। माता पिता धामी झाँक्रीले तपाईँहरूको फु गरेर अक्षता फुकेर अथवा खै के के जाति खरानी धस्दैमा चाहिँ तपाईँको बिरामी निको हुँदैन। भित्र क्यान्सर भएको छ, माताले म निको पार्छु भनिदिनुहुन्छ, क्यान्सर निको हुन्छ? डक्टरकोमा जाने हो। तपाईँले अहिले त्यो मानसिकता हेर्नुहोस् त, मेरोमा आउनुहुन्छ, माता मलाई त काम्ने आउँछ, हेर्नु न देउता आएको होला, काम्ने देउता आउँदैन। यो पनि म आज अलिकति यहाँ ठ्याक्कै मिल्न पुग्यो। त्यो काम्ने आउने, हाई आउने, हाई त निद्रा लागेर आउँछ नि, कहिलेकाहीँ नेगेटिभ इनर्जी भयो भने पनि आउँछ। म त बिलिभ गर्दिनँ। काम्ने आयो भन्दैमा देवीको रूप आयो, भगवान्को ऊ आयो, मलाई देउता चढो भन्न मिल्छ र? आफ्ना श्रीमती छोडेर, श्रीमान छोडेर जो पीडित छन्, एकभन्दा बढी घरबार बिग्रेका छन् अनि माता बनेका देखिन्छ। अब यो फेरि पत्रकारलाई क्या सजिलो भयो नि चिट्ठा पर। म चाहिँ अनम्यारिड है, फेरि कन्याकुमारी बुढी कन्या भइसकेको छ। अब हेर्नुहोस्, 60 वर्षमा बिहे गर्ने भनिदिएको थियो, आजै यहाँ हल्ला चलेछ।
किनभने 60 वर्षमै बिहा गर्ने भन्नुभयो, त्यो चाहिँ होइन है हजुर, त्यो चाहिँ होइन।
धेरै भयो कि माता?
एकदम चल्छ, एकदम माता धेरै बोल्ने नै माता।
फिल्मको भविष्यवाणी म एउटा प्रश्न गर्छु तपाईँलाई। ल, एउटा के फिल्मको भविष्यवाणी गरिदिनु पर्यो?
यो एकदम चल्छ, यो एकदम जान्छ, अघि बढ्छ, अल the best.
आज तपाईँले सबैको अगाडि है।
किन आजको कुरै छैन नि। ए पत्रकार भाइ, छिटा भाइ, यता हेर्नुहोस् न, I contact. आजभन्दा अगाडिको भविष्यवाणी देख्नु भएको छैन? हेराउने देखाउने धामी झाँक्रीका नाममा एक किसिमको ऊ भएको छ। धामी झाँक्रीको पेसा चाहिँ तलमाथि नहोस् है, सिधै कुरो हो। अब यो फिल्मले गर्दा है, एकछिन पर्खौँ न, मलाई सक्न त दिनुहोस्, मलाई 2 घन्टा लाग्छ जान। सविता माताले चाहिँ त्यो बाणी मात्रै गर्ने होइन, भूत वर्तमान सबै बताउने हो। त्यो धामी झाँक्रीको काम होइन, भविष्यवाणी मात्रै गर्ने, अनुहार हेरेर अरू केही होइन। के को कुचो लाउने, त्यो त एक किसिमको कला। यता सुन्नु न, टेक्निक हो कि त्यो धामीहरूले खाने टेक्निक हो, ग्रह चलो भन्दै खाने ज्योतिषीको।
नेपाली जनतालाई के भन्नुहुन्छ अग्निदहनको बारेमा?
अग्निदहन हेर्नु हुन म अनुरोध गर्न चाहन्छु, 7 गतेदेखि होइन, ठ्याक्कै यो फिल्मले यति तपाईँहरूलाई रुवाउने छ अथवा कथावस्तु ठ्याक्कै चित्रण गरिएको भेटिएको छ र म चाहिँ मक्खै परेँ।
7 गतेदेखि।
अझै पुरापुरी हेरेर मक्ख पर्नको लागि फिल्म हलमा जानै बाँकी छ। 7 गते जाने त होला नि तपाईँहरू पनि, होइन? आउनुहोस् न, त्यति बेला रमाइलो गरौँ। अब यो राति बत्ती बाल्ने बेला भइसक्यो, हेर्नुहोस् त कम्ती हतार भएन। हस् त, धन्यवाद हजुरलाई, एकदम विशेष धन्यवाद है, एकदम धन्यवाद सम्पूर्ण उहाँहरूलाई। नमस्ते, धन्यवाद।
अर्काको लासमाथि टेकेर पाएको जीवनले मनमा र अर्काको लासमाथि टेकेर पाएको राजनीतिले देशमा कहिले पनि शान्ति मिल्दैन। यो चाहिँ यस्तो टची लाग्यो। वास्तवमा हाम्रो विगतको समाज कस्तो थियो, अहिले त सहर बजार सहरोन्मुख ठाउँहरूमा त अलिकति यो बोक्सीको कुराहरू धेरै परिमार्जित भइसकेका छन्, धेरैवटा चाहिँ साक्षात्कार भइसकेको छ भने अझ पनि गाउँघरमा चाहिँ यो समस्याहरू चल्दो बल्दो छ। र हामी सानो हुँदाखेरि हामी पनि त्यस्तै मानसिक एउटा बाल मनस्थितिमा पर्ने प्रभावले चाहिँ हामीलाई पनि पढाइमा जीवनमा चाहिँ धेरै प्रभावहरू परेको थियो, जुन यो चलचित्र हेरेपछि हामीलाई त्यो टाइममा पुर्यायो भने अहिलेको पिँढीले त्यो बेलाको समाजलाई बुझ्न पाउँछ भने अहिले सहरको मान्छेले गाउँको समाजलाई बुझ्न पाउँछ।
मुभी हेरिरहँदाखेरि सुरुमा चाहिँ प्राय नेपाली मुभीको स्टार्टिङ चाहिँ एकदमै राम्रो हुन्छ, तर इन्डिङ चाहिँ कस्तो कस्तो भए जस्तो महसुस भइरहेको हुन्छ। र पछिल्लो समय बनेका धेरै मुभीहरूमा पनि स्टार्टिङ चाहिँ एकदमै राम्रो तर इन्डिङ चाहिँ नमिलेको हो कि जस्तो पनि देखिरहेको थियो। तर यो मुभी हेरेपछि चाहिँ एकदम इन्डिङ पनि एकदमै राम्रो छ, अवेरनेस खालको इन्डिङ गर्नुभएको छ। म एउटा एक्टिभिस्ट भइरहँदाखेरि पनि धेरै नेपाली मुभीहरूले चाहिँ महिलालाई हेपेको हो कि, महिलालाई चाहिँ जहिले पनि एकदमै कमजोर पात्रको रूपमा मात्रै प्रस्तुत गरेको हो कि भन्ने पनि देखिन्छ होइन। तर यो मुभी हेरिरहँदाखेरि चाहिँ यसले चाहिँ नेपालको चाहिँ यथार्थ चित्रलाई चाहिँ बोकिरहेको छ जस्तो मलाई लाग्छ।
र 2070 सालमा मान्छे बोक्सी हुन्न कहिले भन्ने किताब सङ्ग्रह निस्क्यो, पुस्तक निस्क्यो। त्यसपछि मान्छे बोक्सी हुन्न कहिले भन्ने जनजागरणका चेतनामूलकका गीतहरू निस्किए। त्यसपछि अझ अभियानलाई अझ स्पिडमा लैजाउँ भन्ने हिसाबले अनि हामीले चलचित्र निर्माण गर्ने जमर्को गऱ्यौँ। त्यसमा हामी यो अभियानमा थुप्रै साथीहरू छौँ, 400-500 साथीहरू छौँ र हाम्रो लेखक लोकमणि पौडेल र हाम्रो घनश्याम लामिछाने र मेरो बुवा भुवनेश्वर शर्मा पौडेल र मेरो दाजु मोहनराज पौडेल, हामी 4जना 5-7 जनाको बिचमा एउटा होमवर्क हामीले गऱ्यौँ। त्यसको फलस्वरूप आज अग्निदहन तपाईँहरूले हेर्नुभयो र मङ्सिर 7 गतेबाट यो सिनेमा रिलिज हुँदैछ।
यो पहाडी सुदूरपश्चिमतिर यो फिल्म लग्नु पर्ने आवश्यकता जस्तो लाग्छ। र यस्तो घटनाले त तमाम हाम्रा चेलीबेटी आमा दिदीबहिनीहरू पीडित छन्। र प्रत्यक्ष मैले बाल्यकालमा जुन मेरो आँखाले प्रत्यक्ष देखेकी थिएँ त्यो चाहिँ आज हलमा आएर हेर्न पाएँ। यसको लागि आभार व्यक्त पनि गर्दछु।
जसको लागि वोट दिने कोही हुँदैन त्यसलाई बोक्सी बनाउने पुरा सेटिङ गरेर होइन, धामीको सेटिङबाट हुँदै त्यो हामीले देख्न पायौँ। यो सिनेमाले समस्या देखाएको छैन, समस्याको निकास पनि देखाएको छ, समस्याको जरो कहाँनिर छ, यसको समाधान कसरी गर्ने देखाएको छ। धेरै सिनेमामा, एकदम कम सिनेमामा समस्या पनि देखाइन्छ र त्यसको उपचार पनि देखाइन्छ। यो अग्निदहनले समस्या मात्र होइन, निकास पनि देखाएको छ। त्यही भएर मैले सिनेमालाई सामाजिक जागरणको लागि सबैलाई हेर्न आह्वान गर्छु। धन्यवाद।
नमस्ते, म
जीवसा मधेसी आयोगको आयुक्त। यो अग्निदहन जुन आज हामीले हेऱ्यौँ, यो एकदमै समाजमा आधारित रहेर यो बनेको छ र यसलाई चाहिँ खास गरेर यसमा दुई तिनवटा कुरो हामीले देख्यौँ। एउटा कुरो त जे कुरो यथार्थ समाजमा महिलाहरूलाई, गरिबलाई, दलितलाई जसरी विभेद गरिएको छ र त्यसरी नै त्यहाँनिर चाहिँ देखाइएको छ। महिलाहरू कमजोर हुन्छ, दलितहरू कमजोर हुन्छ र गरिबहरू कमजोर हुन्छ र त्यस्तालाई चाहिँ विभेद गरेर यसरी चाहिँ बोक्सी बनाउने र बोक्सीको नाउँमा चाहिँ उनीहरूलाई चाहिँ मलमूत्र खुवाउने यसरी चाहिँ यो देखाइएको छ। र यसमा यो समस्या देखाएपछि यसबाट के उपचार के देखियो भने मान्छे बोक्सी हुँदो रहेछ, महिलाहरू बोक्सी हुँदो रहेछ। यो त मान्छेले बनाएको कुरो हो, यो प्रकृति यो पहिलेबाट आएको होइन। र यसलाई चाहिँ खास गरेर राष्ट्रले यसलाई सहयोग गर्दै देशव्यापी रूपमा यसलाई प्रसारणमा लानुपर्छ। र यो टिमले अझ यसलाई चाहिँ हाम्रो तराईतिर मलाई के लाग्छ भने दहेजमा आधारित रहेर सीता भन्ने पनि फिल्म बनाउनुपर्छ। र यो नेपाली भाषामा मात्रै नभइकन मैथिली, हिन्दी लगायत यो इन्डियामा पनि यसको धेरै प्रभाव भएको हुनाले अरू भाषाहरूमा पनि यसको चाहिँ प्रसारण गरिनुपर्छ। र यसले यो हामीले जुन देख्यौँ आजको अग्निदहनले चाहिँ हामी सबैले विभिन्न ठाउँमा चाहिँ यसलाई चाहिँ प्रचारको रूपमा लानुपर्छ भन्ने चाहिँ लागेको छ।
यो सिनेमाले समस्या पनि देखाएको छ र समाधान पनि देखाएको छ। यो अन्धविश्वास हो, यो रूढिवाद, यो जुन हाम्रो जुन संस्कार संस्कृति छ, यो अन्धविश्वासमा आधारित यो कुरा चाहिँ छर्लङ्ग यसले बनाएको छ र अग्निदहनलाई चाहिँ हरेक ठाउँमा लगेर देखाउन जरुरी छ। यस्ता घटनामा म धेरै पटक प्रहरी लिएर म पनि पुगेको छु। त्यसैले गर्दाखेरि यो सिनेमा सबैतिर, यो मुभीलाई सबैतिर लानुपर्छ र यो जागरण, यो अरू भाषण गर्नुभन्दा यो फिल्म देखाएपछि मान्छेले कुरो बुझ्छ र मान्छे कोही बक्सी हुँदै हुँदैन, हुँदै हुँदैन भन्ने कुरा चाहिँ यसले देखाएको छ, प्रष्ट पारेको छ।
यो 10मा 10 दिन मिल्ने फिल्म हो, किनभने 11 दिन हाम्रो चलन छैन। यस अर्थमा कि धेरै फिल्महरू बन्छन्, नेपालमा समस्या देखाउँछन् होइन, विभिन्न तरिकाले समाधानका पनि कुरा हुन्छन्, तर यसले जुन प्रोजेक्ट गर्न खोजेको छ, जुन समाजका जस्तै शिक्षकहरू, सामाजिक अभियन्ताहरूले कसरी एउटा सामाजिक समस्याहरूसँग जुझ्ने, त्यसको एउटा मोडेल यो एउटा फिल्म हो जुन कलाकार प्रकाश घिमिरे मार्फत देखाउन खोजेको छ। मैले त्यो एङ्गललाई प्रोजेक्ट गर्न खोजेँ। के गर्ने त सामाजिक रूपमा हामी शिक्षकहरूले, सामाजिक अभियन्ताहरूले यो एउटा एक्चुअल समस्यालाई समाधान गर्ने एउटा मोडेल प्रस्तुत गर्छ। त्यसकारण देशको सबै शिक्षकहरू, सबै सामाजिक अभियन्ताहरू, सबै राजनीतिक कर्मीहरूले यो फिल्म हेरेनन् भने सायद केही कुरा मिस गर्छ।
र सिनेमा त्यस्तो लामो बोरिङ मलाई कतै पनि लागेन। र अहिलेको ट्रेन्ड अनुसार हरेक ठाउँमा परिवर्तन, राजनीतिक स्तरदेखि सिनेमादेखि लिएर हरेक ठाउँमा परिवर्तन खोजिराखेको पक्कै पनि यो सिनेमाले यो जुन 81 सालको लहरलाई चाहिँ फेरि अर्को एउटा इँटा थपेर अर्को एउटा चाहिँ हिट हुनुको साथै केही एउटा सन्देश समाजमा दिन्छ भन्ने मलाई चाहिँ लाग्यो।
नयाँ कलाकारहरूले पनि बडा राम्रो काम गर्नुभएको छ, त्यो मलाई बडा रमाइलो लाग्यो। अनि टिम राम्रो छ। ल, सफलताको हार्दिक शुभकामना।
अग्निदहन चलचित्र सामाजिक विकृति विसङ्गति र खास गरी यो बोक्सी कुप्रथाको विरुद्धमा उठाइएको एउटा सशक्त आवाज हो। हाम्रा समाजमा रहेका आफूलाई चेतनशील भन्नेहरूको दिमागमा जुन व्याप्त अचेतना छ त्यसका विरुद्धको आवाज हो।
बौसी भन्ने कुरा चाहिँ यो शङ्खाले लङ्का जलाउँछ भने जस्तै यसले एउटा नराम्रो रूप लिएको छ र यो दुखी दरिद्र जुन एउटा कमजोर छ त्यो व्यक्तिलाई चाहिँ यस्तो रूपले हेरिने, विशेष गरी महिलाहरूमाथि यो सोच राख्ने जुन हाम्रो रूढिवादी छ यसलाई हटाउनु पर्दछ र यसले चाहिँ एउटा नयाँ आयाम ल्याएको छ मुभीले। र यसलाई सँगसँगै मुभीभित्र मात्र सीमित नभएर आउने दिनहरूमा अब जुन हामीले जनचेतना पनि जसरी स्वास्थ्य, रोजगार, शिक्षाको लागि हामीले आफ्नो जनचेतना आफ्नो देशको राष्ट्रको लागि जसरी हामी हिँडेका छौँ त्यसरी नै यसले एउटा जनचेतना कार्यक्रम बनाएर एकअर्कामा हातेमालो गरेर हामीले यसलाई अन्त्य गर्नुपर्छ मलाई लाग्छ।
र यो सिनेमा अग्निदहन भोजपुरी भाषा र मैथिली भाषामा पनि डबिङ गरिएको छ। यो चाहिँ अझ हिन्दीमा पनि डब भइरहेको छ। यो विशेष गरी बोक्सीको आरोपमा कुट्ने, पिट्ने, मलमूत्र खुवाउने र जिउँदै जलाउने यो कुप्रथा र अन्धविश्वास विशेष गरी मधेस प्रदेश र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा बढी छ र देखिने गरी अझ तराईमा बढी छ। तराईका जनताहरूलाई बुझाउनका लागि हामीले विगत 5 वर्षदेखि हामी यसलाई भोजपुरी र मैथिलीमा डबिङ गरेर तराई फोकस गरिरहेको अवस्था छ। र जहाँ जहाँ बोक्सी भनेर कुटपिट भएको छ त्यो ठाउँमा हामीले भोजपुरी मैथिली सिनेमा पनि देखाउँछौँ अग्निदहन। त्यहाँबाट जब हाम्रो यो कार्यक्रम हुन्छ त्यो ठाउँमा दोस्रो पटक, तेस्रो पटक, चौथो पटक कुनै घटना घटेको छैन र समाजमा पीडित महिलाहरू सम्मानका साथ जिउनु भएको छ। जस्तै उदाहरण दिन चाहन्छु, कैलालीको घोडाघोडी नगरपालिकामा राधा चौधरीलाई बोक्सी भनेर कुटपिट भएको थियो, उसलाई 6-6 घन्टा कुटिएको थियो। पछि हामी त्यहाँ 3000 जनताको रोबरमा त्यहाँका जनतालाई बोक्सी हुँदैन भनेर यो क्याम्पेन गरेर त्यहाँ कार्यक्रम गऱ्यौँ। राधा चौधरीलाई पनि त्यो कार्यक्रममा ल्यायौँ। अहिले राधा चौधरी आफ्नो जीवन राम्रोसँग बाँचेकी छन्, सम्मानित तरिकाले बाँचेकी छन्। त्यसका धेरै किसिमका सकारात्मक प्रतिक्रियाहरू पाइरहेका छन्।
सबै कथालाई त उतार्न यो छोटो अवधिमा सकिँदैन र उपन्यासमा भए जति सबै कुराहरू यो फिल्ममा आइपुगेका चाहिँ छैन। तर मैले भन्न खोजेको जुन कुरा हो त्यो कुरा फिल्मले दिएको छ। त्यो चाहिँ नि त्यसले समाजलाई प्रभाव पर्ने हिसाबले भनेको छ। जस्तो कि मैले यहाँ भन्न खोजेका दुईटा कुरा छन्। एउटा समाजमा चाहिँ नि नभएका कुरा देख्ने, नभएको आवाज सुन्ने, यस्तो जुन रोग छ त्यो रोगको बारेमा सबैले बुझेका छैन। मैले त्यो चाहिँ रोगको नाम, वैज्ञानिक नाम चाहिँ सिजोफ्रेनिया हो। त्यसको बारेमा फिल्ममा राम्रोसँग देखाइएको छ। र दोस्रो चाहिँ नि हिस्टेरिया भनेर प्रसिद्ध छ यो, त्यो हिस्टेरियालाई पनि, त्यो हिस्टेरिया पनि कस्तो भने आफ्नो आत्मीय मान्छे कोही आफूबाट टाढा भयो भने ऊबाट अलग्गिनु पर्दाखेरि हुने चाहिँ नि पीडाका कारण जन्मने अर्कै खालको रोग हो त्यो। त्यो रोग चाहिँ नि यहाँ त्यो रोग पनि देखाइएको छ। तर ती दुइटै रोगमा समाज झुकिन्छ, हामी पनि झुकिन्छौँ, डक्टरहरू पनि झुकिएका कतिपय ठाउँ ठाउँमा त्यस्ता पनि मैले देखाएको छु। त्यो कथामा त्यो पनि आएको छ।
हजुरहरूले राम्रो प्रतिक्रिया दिएर फिल्म राम्रै बनेको छ, हामीले गर्नुपर्ने पात्र निभाएका छौँ। अब हजुरहरूको हातमा छ, एकचोटि फिल्म आएर हेरिदिनुहोस् र जे जस्तो छ तपाईँहरूलाई मनमा जे लाग्छ नढाँट्नुहोस्, जे हो त्यही बोलिदिनुहोस्, त्यतिमै हामी खुसी हुन्छौँ।
हाम्रो नेपाली समाजमा हाम्रो जति पनि स्क्रिप्ट हुन्छ, के फिल्म बनाउने होला, कुन चलचित्र बनाउने होला भनेर पाना पल्टाइरहेको अवस्थामा हाम्रो देशमा जति पनि भइरहेका ती सत्य घटनामा आधारित गरेर हामीले यो चलचित्र तपाईँहरूको अगाडि लिएर आयौँ र आज प्रिलिज पनि आज काठमाडौँमा यो गरिरहेको अवस्थामा चाहिँ सबैको दर्शकहरूको धेरैले चाहिँ सोचेभन्दा पनि राम्रो छ भनेर प्रतिक्रिया दिनुभएको छ। अब योभन्दा पनि राम्रो बनाउने अब तपाईँहरूको हातमा छ, सबैले सहयोग गरिदिनु होला। एकचोटि सबैजनाले समय नभए पनि समय मिलाएर अग्निदहन हेरिदिनु होला भन्न चाहन्छु। Thank you, धन्यवाद।
मलाई घनश्याम सरले केमा खेलाएको पनि थाहा पाएको थिएन कि त्यतिखेर, त्यत्तिकै बिर्के सिर्के के बनाएर खेलाउनु भएको थियो। तर एक किसिमको त्यो मैले सिनेमा अहिले हेरेँ, म यत्रो सिनेमा 6-7 वर्ष पछाडिमा सबै क्यारेक्टरलाई उहाँले के गर्नुभएको थियो, सबै क्यारेक्टरलाई उहाँले लाग्छ तपाईँले त्यो फिल्म हेर्नु, साँच्चै भन्ने हो भने अभियानकै सिनेमामा लाग्ने कलाकारै राखेको। तर अहिले ती सबै कलाकार खेल्दै खेल्दै जाँदाखेरि चाहिँ अलिकति पपुलारिटी भए। जस्तो त्यसमा प्रकाश दाई पनि त्यति धेरै खेल्नु भएको थिएन, प्रकाश दाई आउनुभयो, मौसी मामाहरू अलिकति खेल्नु भएको थियो मौसी चाहिँ। तर अहिले उहाँ पनि अहिले आज झन् पपुलर हुनुभएको छ। हाम्रो त्यो उहाँले के भन्नुभएको थियो, कुनै पनि कलाकारलाई मान्छेले हेर्दा नोटिस गर्दा यो कलाकारलाई यही सिनेमामा हो, यही क्यारेक्टर हो भनेर म खेलाउँदिनँ पाण्डेजी भने मलाई कास्टिङ गर्न खोज्नु भएको थियो। र त्यति बेला के लागेको थियो भने त्यसमा कुनै पनि कलाकार नचिनिन राख्ने हो डाइरेक्टर साहब भनेको थिएँ मैले, कुनै पनि राख्ने त्यसमा मलाई त्यस्तो कलाकार खोज्नु, त्यस्तो खोजाउ भनेर खोजेको, त्यस्तै कलाकार खोजेको, त्यही कलाकार खोजेको जीवन्त अभियान यो अग्निदहन भन्ने चलचित्रमा यो 7 गते मङ्सिर 7 गतेमा लाग्छ। तपाईँलाई भरपुर मनोरञ्जन दिन्छ।
प्रतिक्रिया त एकदम उत्साहजनक छ। जसरी मैले सिनेमा बनाउँदाखेरि सोचेको थिइनँ कि चलचित्र विकास बोर्डले यसलाई स्पेसल सिनेमा अवार्ड दिन्छ, स्पेसल जुरी अवार्ड दिन्छ भनेर मैले सोचेको पनि थिएन। साँच्चै नै जीवनमा कतिपय कुराहरू नसोचेका घटनाहरू हुँदो रहेछन् होइन। जसरी मैले अवार्डको बारेमा सोचेर सिनेमा बनाएको थिएँ, त्यसै गरी आज मैले ती नयाँ कलाकारहरू जो अभियानसँग जोडिएका साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई लिएर बनाएँ होइन, जो नेपाली सिनेमामा धेरै चर्चित मुहारहरू थिएनन् ती कलाकारहरू लिएर बनाएँ। साँच्चै नै भन्नुपर्दा मलाई यो थिएटर रिलिजको लागि बनाएको सिनेमा होइन, र पनि आज यसरी थिएटर रिलिज गर्दाखेरि जुन उत्साह पाएँ मैले, जुन चाहिँ एउटा प्रतिक्रिया पाएँ, त्यसबाट मलाई के लाग्यो भने साँच्चै एउटा नसोचेको एउटा उपलब्धि सिनेमाले दिन्छ भन्ने म आशावादी छु।